प्रेमले भन्नुहोस्। सातसङ्गजी, आज प्रादेशिक नारी सन्त समागममा उपस्थित भएर महान ब्रह्मज्ञानी कर्मयोगी सन्तहरूको दर्शन पाउँदा दासीलाई धेरै खुसी लागेको छ। यो खुसीको माहौलमा यसरी निमन्त्रण गर्नुहुने, यहाँ तयारी गर्नुहुने जति पनि अग्रज सन्त महापुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दासीको तर्फदेखि कोटी कोटी धन्यवाद नमन टक्र्याउन चाहन्छु। सातसङ्गजी, आज समयको सद्गुरुको असीम कृपाले गर्दा हामी यस प्राङ्गणमा उपस्थित भएर महान ब्रह्मज्ञानी कर्मयोगी सन्तहरूको दर्शन लिइरहेका छौँ र यो घनघोर कलियुगको बिचमा पनि हामी मानव भएर जिउनको लागि भक्ति मार्गमा लाग्नुपर्दछ र यो सम्भव समयको सद्गुरुको चरणमा छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र सातसङ्गजी, त्यसैले सातसङ्गजी भनिन्छ नि, सम्पूर्ण हरदेव वाणीमा भनिएको छ भक्तिको दौ। सातसङ्गजी, प्रेमले भन्नुहोस् धन निरङ्कारजी। हे मानव, कुनै पनि पल व्यर्थैमा गुमाउने नगरौँ, सेवा सत्सङ्ग सुमिरन अनि ईश्वरमा मन लगाउने गर। गए सबै ती पलहरू, यो पल पनि जानेछ, यो पललाई व्यर्थ गुमाउनेवाला त्यो धेरै पछुताउनेछ। सातसङ्गजी, हामीलाई यी पावन पवित्र वाणीहरूद्वारा पनि हामीलाई गुरुले बुझाएको छ कि हामी मानवहरूले व्यर्थैमा समय खेर हाल्नु हुँदैन र समय हुँदै बिउजिएर भक्ति गर्नुपर्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र सातसङ्गजी, यस यहाँको महान विशाल सन्त समागममा उपस्थित भएर यसरी आशीर्वाद पाउँदा दासीलाई धेरै खुसी लागेको छ। अधिक समयको सहारा नलिई बिदा हुन चाहन्छु। प्रेमले भन्नुहोस्।
निरङ्कारजी।